Gaurav 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु रमिला। अब खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। कोरोना उपचार र नियन्त्रणलाई प्रभावकारी बनाउन प्रधानमन्त्री देउवाको निर्देशन। आजका लागि डाकिएको कांग्रेस पदाधिकारी बैठक स्थगित। देउवा मन्त्री परिषद विस्तार र विश्वासको मतबारे छलफलमा। भोलिदेखि जोर बिजोर प्रणालीमा लामो दूरीका सार्वजनिक गाडी चलाउने तयारी। उपत्यकामा तत्काल निषेधाज्ञामा कडाई नगरिने। पेट्रोल, डिजल र मट्टीतेलको भाव एक एक रुपैयाँले घट्यो। अफगानिस्तान र पाकिस्तानको सीमामा रहेको चौकी कब्जा गरेको तालिबानको दावी। अफगान अधिकारीद्वारा चौकी कब्जा गरिएको कुरा स्वीकार। र स्ट्राइकर मेस्सीले बार्सिलोनासँग 5 वर्षको नयाँ सम्झौता गर्ने। Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Our service, attractive AC room with attached bath, 24 hours running hot and cold water, private kitchen and dining, rooftop restaurant with free Wi-Fi, free airport pickup and drop, 24 hours room service. Hotel CO International Private Limited, near Pashupatinath Temple, Gaushala 9, Kathmandu.
Telephone 014490555।
Email hotelcointl@gmail.com.
अब खबर विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले कोरोनाको उपचार, रोकथाम र नियन्त्रणलाई अझ चुस्त र एवं प्रभावकारी बनाउन निर्देशन दिएका छन्। कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीका गतिविधिबारे सम्बद्ध पदाधिकारीसँग जानकारी लिँदै उनले यस्तो निर्देशन दिएको सीसीएमसीले जनाएको छ। बैठकमा मन्त्री परिषदका सदस्य तथा मुख्य सचिव शंकरदास बैरागी लगायत उच्च अधिकारीको उपस्थित रहेको थियो। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाको व्यस्ततापछि नेपाली कांग्रेसको पदाधिकारी बैठक स्थगित भएको छ। आज दिउँसो 2 बजेका लागि डाकिएको बैठक भोलि 2 बजे बस्ने गरी स्थगित गरिएको कांग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिएका छन्। बैठक स्थगित गराएर देउवा मन्त्री परिषद विस्तार र आफ्नो सरकारलाई विश्वासको मत प्राप्त गर्ने वातावरण बनाउन आन्तरिक एवं बहुपक्षीय छलफलमा लागेको बताइएको छ। सर्वोच्च अदालतको परमादेशपछि यही असार 29 गते प्रधानमन्त्री बनेका देउवाले कांग्रेस र माओवादीबाट दुई दुईजना सहभागी गराएर सानो आकारको मन्त्री परिषद समेत बनाएका छन्। सरकारलाई विश्वासको मत दिलाउन संयुक्त सरकार बनाउने कोसिस गरेका देउवाले सुरुमा विपक्षी गठबन्धनमा रहेकाहरूलाई पनि सरकारमा सहभागी बनाउने कोसिस गरिरहेका छन्। देउवाले बुधबार एमाले वरिष्ठ नेता नेपाललाई सरकारमा सहभागी हुँदै विश्वासको मतका लागि सहयोग गर्न आग्रह गरेका छन्। उनले जसपाको ठाकुर महतो पक्षसँग छलफलको तयारी गरेको स्रोतले बताएको छ। सबै पक्षसँगको परामर्शमा संयुक्त सरकार बन्ने अवस्था नआएमा देउवाले चुनावी सरकारको नेतृत्व गर्ने गरी मन्त्री परिषद विस्तार गर्ने तयारी गरेको बताइएको छ। कर्णाली प्रदेशको अधिवेशन अन्त्य भएको छ। कार्यसूचीमा प्रवेश नगरी प्रदेश सभाको चालु 8औं अधिवेशन अन्त्य भएको हो। हिजो बसेको प्रदेश मन्त्री परिषदको बैठकले असार 30 गते राति 12 बजेदेखि लागू हुने गरी चालु अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखलाई पत्र पठाएको थियो। सोही सिफारिस अनुसार प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनीले आज बुधबार राति 12 बजेबाट लागू हुने गरी चालु 8औं अधिवेशन अन्त्य गरेका छन्। बुधबार पनि 8औं अधिवेशनको 18औं बैठक पनि एमाले अवरुद्ध गरेको थियो। प्रमुख प्रतिपक्षी दल एमाले बैठक चल्न नदिएपछि कर्णाली प्रदेश सरकारले अध्यादेशबाट बजेट पारित गर्ने भएको छ।
साउन 1 गते अर्थात भोलिदेखि लामो दूरीका सार्वजनिक गाडी जोर बिजोर प्रणालीमा चलाउन दिने तयारी भएको छ। यसबारे आज स्वास्थ्य मन्त्रालय सहित काठमाडौँ उपत्यकाका तिनै जिल्ला प्रशासन कार्यालयका प्रमुख र सम्बन्धित अन्य निकायको बैठक बस्दैछ। लामो दूरीका गाडी नचल्दा नागरिकले धेरै दुःख पाएको भन्दै जोर बिजोर प्रणालीमा भए पनि सार्वजनिक गाडी चलाउन दिने तयारी भएको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरौलाले जानकारी दिएका छन्। कामका लागि काठमाडौँ आउनै पर्ने यात्रुले तेब्बर चौबर भाडा तिर्नु परेको गुनासो बढेपछि जोर बिजोर प्रणालीमा लामो दूरीका गाडी चलाउने तयारी थालिएको हो। यसबारे बेलुकासम्ममा निर्णय हुने ललितपुरका प्रमुख जिल्ला अधिकारी निरौलाले बताएका छन्। यस्तै बजारमा भोलिदेखि निषेधाज्ञा थप कडा पार्ने हल्ला चलेको भन्दै उनले हल्लाको पछि नलाग्न आग्रह समेत गरेका छन्। अहिले कोरोना संक्रमण जोखिम नै रहेकाले साउन 1 गतेदेखि कडा निषेधाज्ञा हुने हल्ला फैलिरहेको छ। तर हल्ला फैलिए जस्तो कुनै पनि गतिविधि नहुने हुँदा किनमेलका लागि बजारमा भीडभाड नगर्न पनि उनले आग्रह गरेका छन्। यस्तै काठमाडौँ उपत्यकामा निषेधाज्ञालाई निरन्तरता नै दिने तयारी भएको छ। अहिलेको जस्तो खुकुलो बनाएर केही दिन निषेधाज्ञालाई लम्ब्याउने तयारी गरिएको हो। उपत्यकामा पछिल्लो पटक थप गरिएको निषेधाज्ञाको अवधि आज राति 12 बजेपछि सकिँदैछ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको भाउ घटाएको छ। गैररातीदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलको भाउ 1-1 रुपैयाँका दरले घटाएको निगमले जनाएको छ। निगम घाटामा हुँदाहुँदै पनि 5 विद्यार्थी संगठनको माग अनुसार 1-1 रुपैयाँ घटाइएको निगमको भनाइ छ। अब पेट्रोलको खुद्रा मूल्य प्रति लिटर 128 रुपैयाँ र डिजेल तथा मट्टीतेलको मूल्य 111 रुपैयाँमा झरेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ निरन्तर बढिरहेको अवस्थामा नेपालमा पनि भाउ बढ्ने कुरालाई ख्याल गरिदिन निगमले आग्रह समेत गरेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणमा ठूलो संख्यामा कर्मचारी माग गरिएको छ। 2077-78 को असार मसान्तसम्म रिक्त रहेका पदमा लोकसेवा आयोगले स्वीकृति दिएअनुसार प्राधिकरणमा कर्मचारी माग गरिएको हो। निर्देशकदेखि सहायक स्तरसम्मका कर्मचारीको माग भएको छ। दरखास्त अनलाइनबाट दिन सकिने प्राधिकरणले जनाएको छ। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम।
Hotel Ugrachandi restaurant and bar.
हाम्रा सेवाहरू नेवारी खाजा, थकाली खाना, सेकुवा, तास, चाउमिन, अमेरिकानो, स्पेसल कफी लगायत सम्पूर्ण कफीका भेराइटी, विभिन्न प्रकारका खाजा सेट पाइन्छ। साथै अर्डर अनुसारका अफिस तथा होम प्याकिङ डेलिभरीको सुविधा पनि रहेको छ।
Hotel Ugrachandi restaurant and bar, Ugrachandi petrol pump सँगै। सम्पर्क 011 66 21 15, मोबाइल नम्बर 9851 16 21 15।
होइन है बुढा, एका बिहानै कता जाने तर्खर हो? छोरीको लागि किताब चाहियो भन्दै थिए। हिजो सरले पनि स्कुलबाट फोन गर्नुभएको थियो। आफू जाउँ भने काहीँ थाहा छैन, फेरि घरको काम सबै भ्याउनु पर्छ।
त्यसकै लागि जाँदैछु के बुढी, छोरीको लागि किताब अनि छोराका लागि खोइ के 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 खेलकुदका सामग्रीहरू किनिदिनु पर्यो भनेर सरले फोन गर्दै हुनुहुन्थ्यो मलाई पनि हिजै। त्यही भएर जान लागो, दिउँसो आफूलाई फुर्सदै हुन्न।
अनि कुन ठाउँमा जान लाग्नु भएको नि? कहिलेकाहीँ म पनि जानु पर्ला, फेरि हजुरको त फुर्सदै हुन्न।
बनेपाको न्यू प्रगति पुस्तक भण्डारमा जान लागेको के, त्यहाँ नानीको लागि किताब र बाबुको लागि खेलकुदका सामानहरू पनि पाइन्छ, त्यहीँ जान लागो।
हजुर, न्यू प्रगति पुस्तक भण्डार, बनेपा, काभ्रे। उपलब्ध सेवाहरू: होलसेल मूल्यमा स्टेसनरीका सामानहरू, स्पोर्ट्सका सामग्रीहरू, स्कुल तथा क्याम्पस तहका सबै पुस्तकहरू पाइन्छ। साथै बाह्य ज्ञान सम्बन्धी सबै प्रकारका पुस्तकहरू उपलब्ध छ। न्यू प्रगति पुस्तक भण्डार, बनेपा, काभ्रे। सम्पर्क 9851055616। अब खबर विस्तार। अब बाँकी खबर।
गत जेठ 25 गते बौद्ध स्थित नयाँ बस्तीमा मान्छेको खुट्टाको भाग मात्रै भेटिएको घटना हत्या नभएको प्रहरीले निष्कर्ष निकालेको छ। घुँडाभन्दा मुनिको शवको अवशेषको भागका बारेमा अनुसन्धानमा जुटेको प्रहरीले शवको उक्त अवशेष हत्यापछि फालिएको नभएको निष्कर्ष निकालेको हो। घुँडाभन्दा मुनिको शवको अवशेष भेटिएपछि प्रहरी वृत्त बौद्ध महानगरीय अपराध महाशाखा महानगरीय प्रहरी परिसर काठमाडौँले अनुसन्धान सुरु गरेका थिए। सँगै केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि घटनाको अनुसन्धानमा प्राविधिक सहयोग गरेको थियो। यी चार प्रहरी युनिटले एक महिना लामो अनुसन्धानपछि उक्त घटना हत्या नभएको निष्कर्ष निकालेका हुन्। आज पाँचवटा प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार प्रदेश 1, बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना रहेको छ। अहिले पनि प्रदेश 1, बागमती, लुम्बिनी र गण्डकी प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। राति पनि धेरै ठाउँमा पानी पर्ने सम्भावना रहेको छ। पर्सि शनिबारदेखि देशैभर मनसुन थप सक्रिय हुने भएकाले लगातार पानी पर्ने सम्भावना रहेको छ। पहाडी क्षेत्रमा भूक्षय, पहिरो र ग्रेगान बहावको जोखिम रहेको साथै नदी नाला तथा खहरे खोलाहरूमा पानीको सतह बढ्न सक्ने तथा दैनिक जीवन र यातायात क्षेत्र प्रभावित हुन सक्ने भएकाले सतर्कता अपनाउन विभागले अनुरोध गरेको छ। यसैबीच डोटीको खुटिया खोलामा बाढीले सतर्कता तह पार गरेको छ। खुटिया खोलामा मोदीभाड आकस्मिक बहाव भई जल सतहको खतरा तह पार गरेकोले तटीय क्षेत्रहरूमा दिउँसोसम्म सतर्कता अपनाउन बाढी सूचना केन्द्रले आग्रह गरेको छ। यस्तै दाङको देउखुरी क्षेत्रमा भारी वर्षा भइरहेको छ। देउखुरी क्षेत्रमा पछिल्लो 3 घण्टामा भारी वर्षा भएको र ससाना खोलाहरूमा समेत आकस्मिक बहाव हुने सम्भावना भएकाले तटीय क्षेत्र र डुबान भइरहने ठाउँहरूमा दिउँसोसम्म सतर्कता अपनाउन आग्रह गरिएको छ। खबरमा अब विदेशको प्रसंग। तालिबानले अफगानिस्तान र पाकिस्तान बीचको एउटा मुख्य सीमा चौकीमा आफ्नो झण्डा गाडेर उक्त चौकीलाई आफूले नियन्त्रणमा लिएको दावी गरेका छन्। सामाजिक सञ्जालमा साझा गरिएको भिडियोमा कान्दाहार नजिकै स्पिन बोल्डक नाकामा सेतो झण्डा फहराएको देखिएको छ। यद्यपि अफगान अधिकारीहरूले उक्त चौकी तालिबानद्वारा कब्जा गरिएको कुरालाई अस्वीकार गरेका छन्। तर सामाजिक सञ्जालमा देखिएका तस्बिरहरूमा तालिबान विद्रोहीले पाकिस्तानी सीमा सुरक्षा बलसँग कुराकानी गरिरहेको देखिएको छ। तालिबानले उक्त सीमा नाकालाई नियन्त्रणमा लिएको दावी सञ्चार माध्यमहरूसँग गरेको बताइएको छ। हालैका साताहरूमा तालिबान विद्रोहीहरूले देशैभरि आफ्नो नियन्त्रणलाई फैलाएका छन्। उनीहरूले श्रृङ्खलाबद्ध रूपमा सीमा चौकीहरूलाई अफगान फौजबाट आफ्नो नियन्त्रणमा लिएका समाचारहरू सार्वजनिक भइरहेका छन्। खबरको अन्त्यमा खेल प्रसंग। स्ट्राइकर लियोनल मेस्सीले बार्सिलोनासँग नयाँ सम्झौता गर्ने भएका छन्। अर्जेन्टिनाका कप्तान मेस्सीले बार्सिलोना 5 वर्षे नयाँ सम्झौता गर्ने पक्का भएको गोल.कमले जनाएको छ। नयाँ सम्झौताका लागि मेस्सी र बार्सिलोना बीच मौखिक सहमति भइसकेको बताइएको छ। तर मेस्सीको 50% तलब कटौती हुने बताइएको छ। क्लबको एकाडेमीमा हुर्किएका मेस्सीले बार्सिलोना बाहेक अन्य क्लबबाट खेलेका छैनन्। तर मेस्सी जुन 30बाट फ्री एजेन्ट बनेका थिए। मेस्सी क्लबसँगको सम्झौता नवीकरण नगरी कोपा अमेरिका खेल्न अर्जेन्टिना गएका थिए। उनको कप्तानीमा अर्जेन्टिनाले कोपा समेत जितिसकेका छन्। बार्सिलोनाका नयाँ अध्यक्ष जोआन लापोर्टाले मेस्सीलाई क्लबलाई राख्न निकै प्रयत्न गरिरहेका थिए। उनको चुनावी नारा नै मेस्सीलाई क्लबमा राख्ने रहेको थियो। 6 पटकको बालोन डिओर विजेता मेस्सीले बार्सिलोनाबाट सबै उपाधि जितिसकेका छन्। 34 वर्षीय मेस्सीले 2004मा सिनियर टिममा डेब्यू गरेका थिए। बार्सिलोनाका कीर्तिमानी खेलाडी मेस्सीले 794 खेलमा 668 गोल गरेका छन्। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। कोरोना उपचार र नियन्त्रणलाई प्रभावकारी बनाउन प्रधानमन्त्री देउवाको निर्देशन। आजका लागि डाकिएको कांग्रेस पदाधिकारी बैठक स्थगित। देउवा मन्त्री परिषद विस्तार र विश्वासको मतबारे छलफलमा। भोलिदेखि चोर बिचोर प्रणालीमा लामो दूरीका सार्वजनिक गाडी चलाउने तयारी। उपत्यकामा तत्काल निषेधाज्ञा कडाई नगरिने। पेट्रोल, डिजल र मट्टीतेलको भाव 1-1 रुपैयाँले घट्यो।
अफगानिस्तान र पाकिस्तानको सीमामा रहेको चौकी कब्जा गरेको तालिबानको दावी। अफगान अधिकारीहरूद्वारा चौकी कब्जा गरिएको कुरा अस्वीकार। र स्ट्राइकर मेस्सीले बार्सिलोनासँग 5 वर्षको नयाँ सम्झौता गर्ने। हवस् त रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र विजन श्रेष्ठलाई धन्यवाद। खबरबाट म रमिला पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।